दर्शकवृन्द, स्वागत छ आजको सन्दर्भमा। साथमा छु रमेश वाग्ले अनि हामी कुरा गरिरहेका छौँ 2075 साललाई फर्केर हेर्दा राजनीतिक, आर्थिक, सांस्कृतिक रूपमा सत्तापक्ष र प्रतिपक्षको भूमिकाका हिसाबले 2075 साल कस्तो रह्यो त? आज हामी समीक्षा गर्दैछौँ। समीक्षात्मक बहसका लागि नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य तथा सांसद डाक्टर डिला सङ्ग्रौला, त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी नेकपाका पूर्व सांसद तथा प्रदेश कमिटीका सदस्य रत्नप्रसाद नेउपाने स्टुडियोमा हुनुहुन्छ। दुवैजनालाई स्वागत गरौँ। स्वागत छ दुवैजना।
हस्, नमस्कार।
धन्यवाद, नमस्कार।
सुरुमा चाहिँ सत्तापक्ष भएको हिसाबले म रत्नप्रसादजीबाट सुरु गर्छु। सरकारको भूमिकाका हिसाबले 2075 साल कस्तो रह्यो?
सरकारको भूमिकाको हिसाबले 75 सालमा केही नयाँ ऐन कानुनहरू बनाउनु पर्ने स्थिति रहेको र तिनै तहको स्थानीय तह, प्रदेश तह र केन्द्रीय तहसँगै सरकारका ऐन कानुनहरू, विधि पद्धतिहरू नयाँ खालको सङ्क्रमणकालबाट गुर्जेको हुनाले नयाँ चरणमा अगाडि बढ्नुपर्ने भएको हुनाले केही अलमलहरू त भए नै र त्यसले मौलिक हक अधिकारहरू निर्माण गर्नुपर्ने र सरकार सञ्चालनका विधिहरू पद्धतिहरू सञ्चालन ऐन कानुन बनाउनु पर्ने भएको हुनाले त्यसले आशातीत कि आशा गरे जस्तो चाहिँ उपलब्धि बाहिर देखिएन, तर त्यसले एउटा जग हाल्ने काम गरेको छ र जग पक्का हालेको छ र यसले फर्दर अब नयाँ वर्षमा अब आगामी वर्षहरूमा त्यो जगमा उभिएर सरर अगाडि बढ्नको निम्ति सहिलो वातावरण बनाएको छ।
भएन, जग चाहिँ छ। सत्तामा रहेको प्रतिपक्ष नेपाली काङ्ग्रेस चाहिँ 74 सालको अन्तिमदेखि प्रतिपक्षमा पुग्यो। समग्रमा 75 साल लागिसकेपछि अब यो आफू आफूलाई बक्न लगाइराखेको छु मैले, एकदम इमान्दारीपूर्वक भन्नुहोला, प्रतिपक्षको चाहिँ लागि चाहिँ यो 75 साल कस्तो रह्यो?
यो 75 साल प्रतिपक्षको रूपमा हामीले बार बार दुई तिहाईको सरकारलाई चाहिँ हामीले बार बार ध्यान आकर्षण गरायौँ। जुन प्रतिबद्धता, जुन आश्वासन, जुन विचार, जुन जोस लिएर यो सरकार आएको थियो, त्यो सबै कुरामा चाहिँ यो सरकार चाहिँ पूर्ण असफल भएको छ। सरकारका तीनटा प्रतिबद्धता थियो, शान्ति, समृद्धि र विकास, सुशासन। आज मुलुकमा शान्ति छैन, बलात्कार हिंसाका घटनाहरू घटि नै राखेका छन्। समृद्धि भनेपछि यो सिंहदरबारको अधिकार गाउँघरसम्म पुगेकै छैन। नेपाली जनताले आधारभूत आवश्यकता, शिक्षा, स्वास्थ्य, रोजगार, खानेपानी, बाटोघाटोको प्रत्याभूति पनि गर्न पाएका छैनन्। सुशासन भन्नुहुन्छ भने भ्रष्टाचार चाहिँ संस्थागत भएको छ, सरकार भ्रष्टाचारलाई सिरानी लाएर सुत्या छ। र पछिल्लो कालमा नेपालको राजनीतिलाई हेर्दा चाहिँ अझ हामीलाई चाहिँ कस्तो महसुस गरेका छौँ भने सबैलाई थाहा छ नि होइन, यो चाहिँ जहिले पनि सदन प्रतिपक्षको हुन्छ, सत्ता सरकारको हुन्छ। तर चाहिँ यो सरकार के भयो भने एकातर्फ चाहिँ जनताको जनसवाल र जनजीविकालाई सम्बोधन गर्न सकेका छैन, अर्कोतर्फ चाहिँ यो समृद्धि र विकास र यावत राष्ट्रका चाहिँ समस्याहरू छन्, चुनौतीहरू छन्, त्यसलाई सँगसँगै गरेर चाहिँ प्रतिपक्षलाई पनि लिएर हिँड्न नसकेको परिप्रेक्ष्य छ।
यो होइन, म प्रतिपक्षको भूमिका देखाइहाल्नुभयो कि ठ्याक्कै सत्ताका कमजोरीहरू समातिहाल्नुभयो। सुरुमा चाहिँ बकिदिए हुन्थ्यो, आफ्ना कमी कमजोरी कस्ता रहे अथवा राम्रा पक्ष के रहे। काङ्ग्रेस प्रतिपक्षको रूपमा रहेको बेला काङ्ग्रेसका लागि 2075 साल चाहिँ कस्तो रह्यो भनेर त्यहाँबाट जाउँ।
होइन, हाम्रो लागि भनेको हाम्रो लागि त हामीले कहीँ पनि स्थानै पाएको छैनौँ। संवैधानिक परिषदमा प्रतिपक्षी दलको नेतालाई बोलाएर गर्नुपर्ने भक्काभक आयोगको गठनै भइरहेछ होइन। संविधानका धारालाई पनि कुल्चिया छन्, संहिताको कार्यान्वयन पनि भएको छैन, प्रतिपक्षले उठाएको कुरा सरकारले हेरिरहेको छैन। यसरी हेर्दा चाहिँ सरकार चाहिँ एकाङ्की ढङ्गले हिँडिरहेछ, प्रतिपक्ष चाहिँ बोलिरहेका छौँ कि हामीले।
हो, यहाँनिर होइन, प्रतिपक्ष
त्यसलाई सुखद मैले ठानेको छुइनँ, सुखद ठानेको छैन मैले।
होइन, प्रतिपक्षका लागि त
यो देश बनाउने भनेको त सत्ता पक्ष र प्रतिपक्षको कुरै होइन नि त।
हो, तर मैले जोड्न खोजेको चाहिँ
देश बनाउने, जनतालाई समृद्धि दिने, मुलुकलाई नयाँ नेपालमा रूपान्तरण गर्ने भनेपछि देशले फड्को मार्ने हो र यो पुनर्जागरणको युगलाई चाहिँ विकासको युगमा गाँस्ने हो भने त चाहे सत्ता पक्ष चाहे प्रतिपक्ष सँगै बाटोमा हिँडाउने हो नि त। हिँडाउने भनेको जसले सरकार सञ्चालन गरेको छ त्यसले हिँडाउने हो।
होइन,
त्यो बाटोमा चाहिँ हामीले चाहिँ राम्रो अनुभूति चाहिँ गर्न पाएको छैन।
मैले त्यहाँ जोड्न खोजेको कुरा चाहिँ के हो भने,
प्रतिपक्ष या प्रतिपक्ष हामीले उठाएको कुरा पनि अगाडि गएको छैन र हाम्रो भूमिका पनि तपाईँले सोध्नु भयो होला, प्रतिपक्षको भूमिका हामी पनि के चाहन्थ्यौँ भने त्यो भूमिका तपाईँले सोध्नुभयो।
हो, मैले यहाँ एकछिन रोकेँ, मैले तपाईँलाई रोकेँ। त्यहाँ चाहिँ के हो भनेदेखि सत्ताले कमजोरी गरौँ, प्रतिपक्षलाई साथमा लिएन, नागरिकको विश्वासलाई लिएर हिँड्न सकेन भने त प्रतिपक्षको लागि त त्यो त एकदम उर्वर भूमि हो। त्यसका मामलामा खरो रूपमा उत्रिन, नागरिक विश्वास जुटाउन, आफू एक भएर अघि बढ्न चाहिँ कङ्ग्रेस कति सक्यो?
हामी चाहिँ यो सदनभित्र चाहिँ सशक्त प्रतिपक्षकै भूमिका निभाएका छौँ।
बार बार हामीले ध्यान आकर्षण पनि गरेका छौँ, सदनको सर्वोच्चताको लागि पनि हामीले ध्यान आकर्षण गरेका छौँ, तर चाहिँ विधिको विडम्बना भन्दा चाहिँ यो प्रतिपक्ष भएर भने जस्तो लाग्छ मलाई। यो सभामुख पनि सत्तामुख भएको भूमिका देखा परेको छ। सरकारले कुरा सुनिरहेको छैन। अझ चाहिँ नेपाली जनताबाट पनि के आएको छ भने प्रतिपक्ष पनि सशक्त भएन, सरकार चाहिँ एउटा बाटो हिँडिरहेछ भने प्रतिपक्ष सशक्त किन गएन भनेका छन् के। यो काङ्ग्रेस भनेको के रहेछ भने चाहिँ जहिले पनि हामी शान्तिपूर्ण रूपान्तरणमा विश्वास गर्ने पार्टी। हामी चाहिँ त्यस बेला जुन बेला नेपाली काङ्ग्रेस सरकारमा थियो, प्रतिपक्षमा त तत्कालीन एमाले थियो नि। एमाले 59 दिन सदन अवरुद्ध गर्यो, सदनको रेलिङ तोड्यो होइन, सडकका कुर्सी भाँचे, शालिकहरू ढले, त्यो ध्वंसात्मक रूपमा चाहिँ गएर चाहिँ सदनलाई अवरुद्ध गरेर अगाडि जाने प्रक्रियामा चाहिँ नेपाली काङ्ग्रेसको चरित्र नै होइन कि। हामी लोकतन्त्रमा विश्वास गर्छौँ। हामीले सरकारले नीति र कार्यक्रम ल्यायो, कतिले हामीलाई आलोचना पनि गरे नि त, यो के हो, यो काङ्ग्रेस चाहिँ नीति तथा कार्यक्रमलाई किन समर्थन गर्यो, हामीले मौन समर्थन गऱ्यौँ।
होइन, यत्रो
यसको मतलब के थियो भने आज मुलुक सङ्घीयतामा गएको छ। सङ्घीयता भनेको जनताले समृद्धि र विकासको अनुभूति गर्ने, अधिकारको चाहिँ विकेन्द्रीकरण हुने हैन, जनता पनि यो शिक्षा, स्वास्थ्य, रोजगार, खाने पानीबाट चाहिँ वञ्चित नहुने हो नि त। आज तिनै कुरा भएन। त्यसै कारणले गर्दा आज चाहिँ प्रतिपक्षको रूपमा अझ सशक्त आओस् भनेर नेपाली जनताले चाहना गरेका छन्। यसको मतलब चाहिँ हामीले भूमिका चाहिँ निभाएका छौँ।
त्यति हुँदाहुँदै पनि काङ्ग्रेस आफूभित्र चाहिँ घर झगडा मिलाउन नसकेर ऊ जति प्रभावकारी हुनुपर्थ्यो त्यति हुन नसकेको सत्य भएर पनि नागरिक आलोचना भएको होला।
घर झगडा भन्दा पनि के छ भने पछाडि चाहिँ यो चाहिँ लामो समयसम्म नेपाली काङ्ग्रेस सत्ताको मियो पनि बन्यो। परिवर्तन, क्रान्ति, संविधान, शान्ति, संविधानको कार्यान्वयन हैन, तिनै तहको निर्वाचन, यो सबै हामीले भूमिका निभाउँदै गर्दा आज चाहिँ नेपाली काङ्ग्रेसलाई चाहिँ नेपाली जनताले प्रतिपक्षको भूमिका दिएछ। त्यस कारणले हामी प्रतिपक्षको भूमिकामै सन्तुष्ट छौँ। तर पनि चाहिँ लामो समयसम्म नेपाली काङ्ग्रेसले चाहिँ यो हार र पराजयको विश्लेषण र पार्टीलाई चाहिँ सङ्घीय संरचना अनुसार रूपान्तरण गरेर लैजानको लागि महासमितिको बैठकबाट आएको विधानको कार्यान्वयन र सबै एज ए होल देशभरिका चाहिँ लोकतन्त्र प्रेमी मात्र होइन, राष्ट्रिय, अन्तर्राष्ट्रिय अथवा जुनसुकै पार्टीका विचार राख्ने नागरिकहरूको पनि अपेक्षा के रह्यो भने नेपाली काङ्ग्रेस अझ सशक्त बन्नु पर्यो, अझ एकीकृत बन्नु पर्यो, काङ्ग्रेस आफैमा रोमलिनु हुनु परेन भन्ने भावना छ।
अर्थात् त्यो अगाडिको समयमा काङ्ग्रेसलाई प्रतिपक्षमा जसरी देखेका थिए
त्यो भावनालाई चाहिँ अझै हामीले कार्यान्वयन गर्न सकेनौँ कि हैन, जनताको चाहना भावना अनुसार जान सकेनौँ कि भन्ने चाहिँ त्यसलाई पनि कमजोरीलाई चाहिँ म आकलन गर्छु।
होइन, तुलना त प्रतिपक्षको रूपमा विगतमा काङ्ग्रेस कस्तो थियो भनेर पनि गर्छन् नि पब्लिकले।
अझ हामी जानु पर्थ्यो हैन, अझ एकीकृत हुनु पर्थ्यो, त्यो चाहिँ जान नसके जस्तो मलाई लाग्छ।
अब चाहिँ रत्नप्रसादजीतर्फ आउँछु म। उहाँले त कङ्ग्रेसको समीक्षा गर्दै गर्दाखेरि पनि काङ्ग्रेसले भूमिका निर्वाह गर्दाखेरि सत्तासँगै केन्द्रित भएर धेरै प्रश्नहरू उठाइदिनु भयो।
हजुर,
सरकारले प्रतिपक्षलाई सँगै लिएर हिँड्न सकेन, भ्रष्टाचारलाई संस्थागत गर्यो जस्ता गम्भीर आरोपहरू
प्रतिपक्षलाई सँगै लिएर भन्नाले सरकारमै राखिदिने, उहाँलाई प्रतिपक्षलाई मन्त्रालयलाई दिने, अब सरकारले जे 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 अब त्यो सँगै लिनको अर्थ
होइन। त्यसो भए त प्रतिपक्षलाई सत्तापक्ष बनाउन सकेन भनिहाल्नुहुन्थ्यो होला नि। विश्वासमा लिएन संवैधानिक परिषदमा समेत
सदनमा छलफलमा उहाँहरूले चाहिँ जहाँ भ्रष्टाचार भएको छ आदि इत्यादि भएको छ त्यस्तो ठाउँमा चाहिँ औँला उठाउने, त्यसलाई सशक्त विरोध गर्ने। सदन भन्नाले केन्द्रमा सङ्घीय सदन मात्रै होइन, गाउँपालिका, नगरपालिका, प्रदेशमा पनि सरकार छ, त्यहाँको पनि सदनलाई प्रभावकारी बनाउनु पर्यो प्रतिपक्षले। हामी पनि भ्रष्टाचार होस् भन्न चाहँदैनौँ, देशमा सुशासन होस् भन्न चाहन्छौँ, देशमा स्थिरता होस् भन्न चाहन्छौँ, विकास द्रुत गतिमा होस् भन्न चाहन्छौँ, जनताको जनजीवन
होइन। यो चाहन्छौँ चाहिँ तपाईँ एउटा सामान्य नागरिकको हिसाबले कि सत्तापक्षको नेताको हिसाबले?
सत्ता पक्षको तर्फबाट पनि हामी चाहन्छौँ। र यसमा केही कमी कमजोरीहरू काम गर्दै जाने दौरानमा कमी कमजोरी भएका खण्डमा प्रतिपक्ष भनेको वाचडगको रूपमा काम गर्नु पर्यो। उसले सधैँ चाहिँ वफादारी र तल्लो तहदेखि वडा तहदेखि केन्द्र तहसम्म सधैँ चाहिँ पाले पहरे जस्तो वाचडग जस्तो कमी हुने बित्तिकै तुरन्तै आउनु ठहराउने काम चाहिँ प्रतिपक्षले गर्नुपर्ने हो।
अब हो यो बहसलाई
प्रतिपक्ष पनि सिरेन लाएर सुते जस्तो छ, फेरि सत्ता कतिखेर आउला र शासन चलाउला भन्ने वेट एन्ड सीको पोजिसनमा छ।
हो
उसले खासै चाहिँ प्रतिपक्षको भूमिका देखाएको जस्तो हामी लाग्दैन।
होइन, तपाईँहरूलाई आफ्नो आफ्नो कुरा गर्दाखेरि
अनि
उहाँकै भूमिकालाई चाहिँ म त के सिरानी लाएर सुत्या, सरकार सिरानी लाएर सुतिसक्यो नि त, यो सरकार त काण्डै काण्डमा छ, नेपाली जनता बोलिरहेछन् भनेपछि सरकारले सुनिरहेको छैन के।
पनि एकछिन है, एकछिन एकछिन रोक्नु होइन, म अलिकति फर्मेट बदल्छु क्या। तपाईँहरूले आफ्नो आफ्नो कुरा बक्नु होला भनेको त एक अर्काप्रति औँला उठाइहाल्नुभयो। अब म यो बहसलाई चाहिँ तपाईँहरूलाई औँला उठाउने मौका दिन्छु। तपाईँले प्रतिपक्षको भूमिका के हुनुपर्थ्यो र कस्तो गर्यो भन्ने भूमिकातर्फ लागौँ, अनि तपाईँले चाहिँ सत्तापक्षको मूल्याङ्कन गर्नुहोस्, किनभने त्यही कुरा चाहिँ तपाईँहरूको रोजाइमा छ कि जस्तो मलाई लागिरहेको छ।
यस
त्यस हिसाबले हेर्दाखेरि प्रतिपक्षको भूमिका कस्तो रह्यो, तपाईँले हामी पनि चाहन्छौँ भन्ने कुराले अलिकति सङ्केत गर्नुभएको छ।
एकदम प्रथम प्रतिपक्षले ऐन बनाउने कानुन बनाउने ठाउँमा उसले रचनात्मक चाहिँ सुझाव दिने, ऐन कानुनका चाहिँ शब्द शब्द, त्यसका भाषा, अन्तर्वस्तु, त्यसको चाहिँ मूल्य र मान्यताको केलाएर एकदम रातो दिन चाहिँ सत्ता पक्षसँग छलफल गरेर यो राष्ट्रको निम्ति दीर्घकालीन राम्रो प्रभाव पार्ने हिसाबले जनताको सुशासनको निम्ति राम्रो चाहिँ ऐन कानुन बनाउनको निम्ति उहाँहरू प्रतिपक्षहरू पनि एकदम घुँडा टेकेर सँगसँगै हिँड्नु पर्यो। कमी कमजोरी भएको ठाउँमा तुरन्तै आवाज उठाउनु पर्यो, सच्याउनको निम्ति पहल प्रयत्न गर्नु पर्यो, त्यो चाहिँ होस् भन्ने हामी चाहन्छौँ। र सत्तापक्ष कतिखेर गल्ती गर्दा त्यसलाई चाहिँ विरोध गरौँ भनेर मात्रै पर्खिने होइन कि बरु ठुल्ठुला चाहिँ राष्ट्रिय गौरवका योजनाहरू मेची महाकाली उत्तर दक्षिणतिरका सबैतिर चाहिँ राष्ट्रिय गौरवका योजनाहरू, ठुल्ठुला हाइड्रो पावरहरू, ठुल्ठुला चाहिँ सडकहरू, रेलहरू, यिनी यिनी कुराहरूमा पनि सरकारले अगाडि ल्याएको कुरालाई यति बजेटिङ गरौँ, यसरी प्लानिङ गरौँ भनेर सँगसँगै बसेर चाहिँ गर्नु।
रेल होला
त्यो बाटो बन्यो भने, त्यो रेल बन्यो भने, त्यो चाहिँ विद्युत बन्यो भने सबैले उपयोग गर्ने हो। प्रतिपक्ष जनताले पनि उपयोग गर्ने हो, सत्तापक्षका जनताले पनि उपयोग गर्ने हो, स्वतन्त्र जनताले पनि उपयोग गर्ने हो। त्यसैले यो राष्ट्रको गौरवको विषय भएको हुनाले यसलाई यो बजेटिङ गरौँ, यो प्लानिङ गरौँ, यो डिपिआर गरौँ,
त्यो हो। त्यो त्यो तपाईँले भनेको जस्तो भूमिकामा चाहिँ प्रतिपक्ष कतिको खरो उत्रियो
त्यस्तो वास्ता गरेको जस्तो देखिँदैन। सरकारको मात्रै अब काम कारबाहीमा विरोध मात्रै, विरोधको लागि विरोध गरेको जस्तो मात्रै देखिन्छ। र यसले रचनात्मक र अब एउटा चाहिँ प्रतिपक्षको सुझाव र सल्लाहका साथसाथै गोइङ टुगेदर साथसाथै चाहिँ अगाडि बढ्नको निम्ति पहल भएको जस्तो देखिँदैन।
देखिँदैन। अब दिलासँग हजुर, प्रतिपक्षले भूमिका जसरी निर्वाह गर्नुपर्ने गरेन, ऊ विरोधका लागि विरोधमा मात्रै सीमित छ।
हजुर,
उहाँको निष्कर्ष त्यही नै रह्यो।
यो के उहाँको निष्कर्ष चाहिँ गलत निष्कर्ष छ क्या।
त्यो
यो सरकार चाहिँ कसैको कुरा सुनिरहेको छैन। तपाईँ देखिरहनु भएको छ नि, सत्ता पक्षको माननीय पनि सदनमा कराइरहनु भएको छ होइन, ठुल्ठुला नेता पनि बोलिरहनु भएको छ। हामीले यो कुरा पनि उठाइरहेछौँ, तर चाहिँ यो के छ भने यो सरकार चाहिँ कोही सुन्ने पक्षमा छैन।
राष्ट्रियताको विषय, भ्रष्टाचारको विषय
अर्को कुरा मान्यज्यूले चाहिँ ऐन कानुन बनाउनेतर्फ चाहिँ प्रतिपक्षले सहयोग गर्नु पर्यो भन्नुभएको छ कि। यो संविधानलाई हेर्ने हो भने माघको हामीले फागुनको 21 गते जति पनि ऐन कानुनहरू बनाइसक्नु पर्ने थियो, त्यो बाटोसम्म पनि यो सरकार जान चाहेन। र चाहिँ चैतको 10 गते चाहिँ अहिलेको हिउँदे अधिवेशन बन्द भएको छ। तर जुन जुन विधेयकहरू आए त्यो विधेयकहरू छलफल समितिमा हुनै बाँकी छन्। यस्ता यस्ता विधेयक आए, पहिलो विधेयकको कुरा कानुनको कुरा उहाँले ल्याउनु भएको छ, राष्ट्रिय सुरक्षा परिषदको काम कर्तव्य र अधिकार। त्यो अधिकारमा राष्ट्रिय सुरक्षा परिषदलाई छायामा राखेर संविधानमा उल्लेख भएको धारालाई उल्लङ्घन गर्दै सेना परिचालन गर्ने अधिकार स्वयं चाहिँ प्रधानमन्त्री केपी ओलीजीले आफूले लिनुभएको विधेयक आएको छ क्या एकजनामा।
एकजनामा सीमित रह्यो
यो के छ भने कम्युनिस्टको नीति नै हो के सत्ता कब्जा, शक्ति चाहिँ केन्द्रीकृत गर्ने। अहिलेको चाहिँ संहितामा चाहिँ शक्तिको विकेन्द्रीकरण गइसक्यो मुलुक, तर सरकार चाहिँ शक्तिको चाहिँ केन्द्रीकरण गइरहेछ छैन।
भनेको सङ्घीयताको भावना अनुरूप चलेन।
दोस्रो चाहिँ विधेयक कस्तो आएको छ तपाईँले देखिरहनु भएको छ, सूचना सम्बन्धी हक आएको छ। फेसबुक इन्टरनेटमा पनि दर्ता गर्नुपर्छ, नभए चाहिँ यो बन्देज लाउनुपर्छ भन्ने कुरा पनि आइरहेछ। विधेयक हामीले संशोधन हालेका छौँ। तेस्रो चाहिँ यो चाहिँ शक्तिको केन्द्रीकरणतर्फ कसरी गएको छ भनेपछि अर्को विधेयक छ चाहिँ शान्ति सुरक्षा सम्बन्धी विधेयक र प्रहरी सम्बन्धी विधेयक आएको छ। अब चाहिँ यो प्रदेशलाई अधिकार नदिएर सिडिओको अन्डरमा चाहिँ मुख्यमन्त्री बस्ने बेला आयो के, शान्ति सुरक्षा हेर्ने अधिकार चाहिँ सिडिओलाई दिएको छ।
प्रहरी परिचालनको हिसाबले हेर्दा चाहिँ त्यस्तो देखियो है।
परिचालन सबै सिडिओले गर्ने हो भनेपछि त्यही हामी अञ्चलाधीश सिस्टम र पञ्चायत सिस्टममा गएको हो, त्यही प्रणाली हो भने संहितामा मुलुक किन गयो?
हो गएको हो, म होइन, यसलाई यी छोट्याउँ, कानुनमै केन्द्रित गरौँ अनि अर्को काण्डमा जाउँ।
दोस्रो कुरा होइन, म तेस्रो कुरा यति छोटाहरू, तेस्रो कुरा कानुनको कुरा मैले उहाँले ल्याएको हुनाले यो कुरा चाहिँ हामीले कानुनका जति पनि विधेयकहरू आछन्, ठुलो ठुला योजनाहरू जुन परिचालन गर्ने कुरा आछ, त्यो योजना चाहिँ बिना प्रतिस्पर्धा, प्रधानमन्त्रीले प्रतिस्पर्धै नगरिकन योजनाहरू चाहिँ आफै चाहिँ सञ्चालन गर्ने भनेर आछ। अब मन्त्रीहरूको काम के हो? त्यो विधेयकमा पनि हामीले ध्यान आकर्षण गरेका छौँ। थुप्रै विधेयकहरूलाई हामीले ध्यान आकर्षण गरेका छौँ र थुप्रै कानुनहरू बन्न बाँकी नै छन्, त्यो छलफल हुन बाँकी नै छन्।
होइन, तपाईँले चिकित्सा शिक्षा कानुनमा पनि त्यस्तै कुरा उठाउनु भयो, उठाए पनि कार्यान्वयन भएन,
सरकार कानुन बनाउने ढङ्गमा फागुनको 21 गते सबै कानुन बनाइसक्नुपर्ने हो, त्यो बाटोमा पनि यो सरकार द्रुत गतिमा हिँड्न सकेन।
सकेन।
दोस्रो कुरा सरकारको ध्यान भनेको संहिताको कार्यान्वयन हो नि त। संहिताको कार्यान्वयन कहाँ भयो त? आज चाहिँ सबै अधिकार चाहिँ केन्द्रले लिने हो भने आज कर्मचारी समायोजन ऐन आयो, किन कर्मचारी सडकमा छन् हैन? त्यसलाई पनि समाधान गर्न सकेका छैन। आज चाहिँ जति पनि अधिकारहरू माथि लगिरहेछ, मुख्यमन्त्रीहरू काम नपाएर चाहिँ बैठकमा प्रधानमन्त्रीको ध्यान आकर्षण गरिरहनु भएको छ। अरू सङ्घलाई अहिले पनि तपाईँ हिजो मात्रै हामी एउटा छलफलमा थियौँ होइन, कर्मचारीको समायोजन गर्दा पनि चाहिँ प्रदेशमा 16% र चाहिँ यो स्थानीयमा चाहिँ 49%, 35% अहिले पनि सङ्घमा राख्नु भएको छ कर्मचारी। हिजो मात्रै हामी राज्य व्यवस्था समितिमा म छु, त्यहाँ पनि हाम्रो छलफल भएको थियो। सबै सत्तापक्ष प्रतिपक्ष नभइकन उहाँले औलो ठडाएर मन्त्रीलाई भन्नुभयो के भएको छ भने के सरकार संहितालाई कुल्चिन आँट्या हो, संहिताको कार्यान्वयनमा पनि पछाडि पर्यो। अर्को उहाँले भनेको संविधानको कार्यान्वयन हो नि त, संविधानको धारा किन उल्लङ्घन गर्दैछ? संवैधानिक प्रतिशतमा चाहिँ प्रतिपक्ष दलको नेतालाई बोलाएर आयोगहरूको गठन गर्नुपर्ने चाहिँ संविधानले समन्वयकारी भूमिकाको किन व्यवस्था गर्यो? त्यसलाई पनि कुल्चिएर एकलौटी बाजा बजाइरहनु भएको छ, त्यसमा पनि असफल भएको छ। तेस्रो कुरा उहाँले समृद्धि र विकास चाहिँ उहाँको पनि चाहना हो, हाम्रो पनि चाहना हो, तर समृद्धि र विकास सिंह दरबारको अधिकार गाउँ गाउँ घरमा जान सकेन।
हो, कानुनको होइन, त्यसमा एकछिनमा आउँला हामी, उहाँबाट जवाफ लिन्छु।
यो मुलुकको प्रधानमन्त्री काठमाडौँमा बसेर चाहिँ पानी जहाज र रेलको उद्घाटन गर्नमा तल्लीन हुनुहुन्छ। त्यो दीर्घकालीन योजना हो, त्यो सपना देख्नुपर्छ। तर आज कर्णालीका जनतालाई, पहाडका जनतालाई बाटोघाटो खानेपानी, शुद्ध खानेपानी नपाएर, सिटामोल नपाएर मरिरहेछन्। अनि सरकारले चाहिँ पानी जहाज र रेलको मात्रै सपना देखाउने, समृद्धि र विकास पनि पाएनन्। यो सबै कुरामा चाहिँ सरकार असफल भयो।
अब चाहिँ म रत्नप्रसादजीसँग जान्छु।
हामी चाहन्छौँ सरकार चाहिँ सफल होस्।
तपाईँहरू अपडेट नभएको रहेछ होइन? उहाँहरूले त संविधानको उल्लङ्घन हुने गरी आएका कानुनका विषयमा पनि कुरा उठाइराख्नु भएको छ। सरकारलाई सही ट्र्याकमा हिँडाउन खोज्दा खोज्दैखेरि पनि सदन अवरुद्धै गरेका बेला पनि चिकित्सा शिक्षा विधेयक पारित भयो। त्यस हिसाबले प्रतिपक्ष बहुमतमा भएको भए त प्रतिपक्ष हुँदैन थियो, बहुमतले कानुन पारित हुन्छ। त्यस हिसाबले गर्दा प्रतिपक्ष भूमिका देखाउन खोज्दा खोज्दै भूमिकाविहीन भएको रहेछ होइन?
विधेयक आउने कुरा त्यो एउटा ड्राफ्ट गर्ने कुरा चाहिँ प्रधानमन्त्रीले आफै त ड्राफ्ट गर्नु हुँदैन, उहाँको एउटा मेसिनरी हुन्छ। ड्राफ्ट गरेर हाउसमा छलफल लागि पेस हुन्छ। हाउसमा निश्चित समय पास भइसकेपछि त्यो समितिहरूमा जान्छ। समितिहरूमा छलफल गर्दा दफावार त्यो लाइन टु लाइन, धारा उपधारा, दफा उपदफा हेरेर कहाँनिर मिस्टेक भएको छ, कमजोरी भएको छ, त्यो चाहिँ नि विधायकहरू, सांसदजीहरूले, मान्यजीहरूले त्यसलाई केलाउने र त्यसलाई शुद्ध शुद्ध बनाएर सच्याउने, सच्याएर समितिमा मिनी पार्लियामेन्टमा छलफल गरिसकेपछि त्यसलाई त्यहाँबाट भूमिका
सच्याउने हो। ठ्याक्कै तपाईँले भनेको भूमिका चाहिँ त्यहाँभित्रबाट निर्वाह हुनैपर्छ। तर सँगसँगै जोडिएको कुरा चाहिँ प्रधानमन्त्रीले त्यो ड्राफ्ट गरेको पनि होइन, त्यहाँ कमजोरी भएको रहेछ सच्याउनुहोस् भनेर भनिदिए त सिद्धिहाल्थ्यो।
त्यो सच्याउने
उहाँले के भन्नु भने सेनाको विषयमा नबोल्नुहोस् है भनेर औँला उठाइदिनुहुन्छ,
थ्रेट गरिरहनु भएको छ, धम्काइरहनु भएको
त्यो
खास गरी आफ्नै सांसदहरूमाथि।
छ,
अब त्यसमा चाहिँ सरकारले ल्याएका विषयमा तपाईँहरू चाहिँ बाधक नभन्नुहोस् है भनेर चेतावनी दिइरहनु भएको
त्यो मस्यौदाको विषयमा छलफल गर्ने मिनी पार्लियामेन्ट समितिहरूमा चाहिँ छलफल गर्ने कुरा हो।
छ। हो,
त्यहाँ थ्रेट सेट आदि इत्यादि कुरा चाहिँ अब यो अनसिन कुरा हो, अनसिन कुरा भनौँ।
होइन होइन, देखादेख त्यसो चाहिँ नगरिदिएको भए ठिक हुन्थ्यो कि तपाईँलाई त्यो ठिकै हो जस्तो लाग्छ?
अनि त्यो ठिक होइन। सत्तापक्ष या चाहिँ प्रतिपक्ष जे भए पनि हाउस, मिनी हाउसमा, पार्लियामेन्टमा त्यहाँ सार्वभौम जनताका प्रतिनिधिहरू कानुन बनाउन उहाँहरू स्वतन्त्र हुनुहुन्छ, सार्वभौम हुनुहुन्छ। उहाँले जनताको भावना, जनताको विधायकीय अधिकार प्रयोग गरेर त्यो सरकारले भनोस् कि अरू कसैले भनोस्, कसैले चाहिँ अब लबिङ गरोस्, त्यसलाई नसुनेर रियालिटीमा जनतालाई के आवश्यकता छ, राष्ट्रको सुरक्षाको निम्ति के आवश्यकता हो, जनताको निम्ति कस्तो कानुन दिँदा ठिक हुन्छ भनेर जनताले चुनेर पठाएका सार्वभौम सांसदहरूले आफूले चाहिँ विवेक लगाएर त्यो चाहिँ पास गर्नुपर्छ।
पर्छ,
त्यो पास गरिसकेपछि हाउसमा, फुल हाउसमा जान्छ, छलफल हुन्छ र रेप कमा थोपा अथवा कुनै डिगो पनि चाहिँ तलमाथि परेको छ भने त्यसलाई सच्याएर संशोधन मार्फत चाहिँ त्यसलाई
जान्छ, सच्याउने हो। तर अहिले चाहिँ के देखियो भनेदेखि ट्रेन्ड सत्ताको 2/3 बहुमत सरकारसँग छ, सरकारको विश्वासमै लगभग होइन।
लगभग
अहिले राज्यपाल फर्किसकेपछि अब लगभग भन्ने स्थितिमा पुगेको छ होइन, नभए प्रष्टै थियो। अब त्यो 2/3ले उसले चाहेका कुरा पारित गर्न कुनै पनि रोक्दैन। इभन संविधान संशोधन गर्नु पर्यो भने पनि सरकार सक्षम छ, भले माग भए पनि संविधान संशोधनको प्रस्ताव चाहिँ गइसकेको छैन। बाँकी कानुन पारित गर्दाखेरि त बहुमतले पारित गर्छ, अल्पमतले चाहिँ आफ्ना कुरा राख्ने हो। कुरा राख्ने भन्दा बाहेक अवरोधका कुराहरू पनि स्वीकार गरेन, त्यो संसदमा हामीले देखिरहेको अवस्था छैन। अब प्रतिपक्षको भूमिका चाहिँ त्यहाँनिर चाहिँ चुकेको ठाउँ चाहिँ कहाँनिर हो, ठ्याक्कै खड्किएको कुरा नागरिकलाई उहाँहरूलाई पनि महसुस होस्, जसले गर्दा भोलिका दिनमा सुध्रिन पाउनुहोस्।
हस् उहाँहरूले त्यही मिनी हाउसमा आएको छलफलमा यिनी कुराहरू चाहिँ सच्याएर जानुपर्छ भने सबै सहमत भएर त्यसमा बहुमत अल्पमत भन्ने हुँदैन।
त्यहाँ प्रतिपक्ष सत्तापक्ष भन्दा पनि त्यो राष्ट्रको नीति हो, त्यसमा चाहिँ प्रतिपक्षले प्रतिपक्षी रूपमा प्रस्तुत हुने भन्दा पनि जिम्मेवार भएर प्रस्तुत भइदियो भने पुग्छ।
मिनी पार्लियामेन्टमा नीति हो यो, जिम्मेवार भएर प्रस्तुत हुनुपर्छ। र यो चाहिँ यसले अहिले सत्तापक्ष नेकपा सत्तापक्षमा छ, यो सधैँ चाहिँ सत्तापक्ष भइराख्ने पनि होइन।
होइन, भोलि त ऊ पनि प्रतिपक्षमा जान सक्छ।
काङ्ग्रेस चाहिँ प्रतिपक्षमा छ, यो चाहिँ सधैँभरि चाहिँ प्रतिपक्ष भइराख्ने पनि होइन।
होइन, प्रधानमन्त्रीले कहिलेकाहीँ भन्ने कुरा मात्रै हो त्यो चाहिँ, अब यो कहिले आउँदैन भनेर भन्ने कुरा चाहिँ होइन, त्यो त भाषणको कुरा भयो।
यो भने यो जनताको चाहना अनुसार हो, जनताको चाहना अनुसार हो। आवधिक निर्वाचनपछि 5-5 वर्षपछि जनताले कता फैसला गर्छन् जनताले बुझ्ने कुरा हो। त्यसैले हामी सधैँ प्रतिपक्षमा भइरहेको छौँ।
भन्ने हिंताबोध पनि गर्नु हुँदैन, लघुतावास गर्नु पनि हुँदैन र हामी सत्तापक्षमा भइरहेको छौँ भनेर सधैँ यो अहमले अगाडि बढ्न पनि हुँदैन।
बढ्नु पनि हुँदैन।
यो चाहिँ सधैँ जिम्मेवार
यहाँनिर चाहिँ दुइटै पक्ष जिम्मेवार हुनुपर्छ होइन।
दुईवटा पक्ष जिम्मेवार हुनुपर्छ।
अब चाहिँ म डिल्ला सङ्ग्रौलाजीसँग जान्छु कि कानुन निर्माणका सन्दर्भमा उहाँले केही प्रश्नहरू उठाउनु भएको थियो, तपाईँले आफ्ना भूमिका कसरी निर्वाह भइरहेका छन् र प्रभावकारी कसरी भइरहेका छैनन् राखिहाल्नुभयो। अब यस हिसाबले सरकारका एक वर्षलाई फर्केर हेर्दाखेरि सुशासनको मामलामा भ्रष्टाचार नियन्त्रणमा शून्य सहनशीलता भनेको छ सरकारले, प्रधानमन्त्रीले त हरेक भाषणमा त्यो कुरा छुटाउनुहुन्न, त्यो मामलामा चाहिँ कतिको प्रभावकारी देखियो सरकार?
यो सरकार चाहिँ प्रधानमन्त्रीको बोली र गराइ क्या कि केपी ओली कि बोलमा कि पोलमा भइसक्यो क्या, नयाँ युग बन्छ पोल पोलमा पोस्टर, अनि बोल्दै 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 संहितामा चाहिँ प्रदेश प्रदेशमा 2 घन्टा भाषण गरेर बिताउनुहुन्छ। तर चाहिँ यो शून्य सहनशीलतामा भ्रष्टाचारलाई पुर्याउँछु भन्नुभएको छ। यो सरकार चाहिँ भ्रष्टाचारलाई संस्थागत भ्रष्टाचार गर्दैछ कि भ्रष्टाचारलाई सिरानी राखेर सुतेको छ। यसको पहिलो उदाहरण जब सरकार आयो सबैलाई आशा थियो नि त होइन। यो सरकारले पहिला के भन्यो भने पछाडि चाहिँ हामी 33 किलो सुनकाण्ड होइन, ठुला ठुला सानसाना माछा पकडियो, अब ठुला माछा पकडिन्छन्।
ठुला माछा पक्राउँछौँ।
आज ठुला मान्छे कहाँ तैरिरहेछन्, सिंहदरबारमा बालटाको कुर्सीमा छन् कि कहाँ छन् मलाई थाहा छैन। तेस्रो उसले यातायात सिन्डिकेट काण्ड, अब यातायात चाहिँ सिन्डिकेट काण्ड भयो, यातायातसँग वार्ता भयो, खारिज गर्दा अनि अब यो सिन्डिकेट काण्ड पनि आज कहाँ हरायो सरकार, त्यसमा पनि कहाँ पुग्यो थाहा भएन होइन।
सिन्डिकेट खारेजी गर्दाखेरि त तपाईँहरूको प्रवक्ताले समेत विज्ञप्ति जारी गरेर स्वागत गर्नुभएको थियो होइन,
अर्को चाहिँ ठेकदार काण्ड, अब ठुलो यही ठेकदारहरूलाई चाहिँ हामी तह लाउँछौँ भन्यो, त्यो पनि हरायो। त्यसपछि काण्ड हुँदा हुँदै हुँदै कस्तो मुलुकमा घट्यो भने निर्मला हत्याकाण्ड, बलात्कार काण्ड। यो सरकारले यति नाटक खेल्यो कि एउटा चाहिँ निर्मला पन्तको बलात्कारपछि हत्या भएपछि अनुसन्धानका निकायले निर्मलाको शरीर र कपडा पखाले के, रेप केसमा त पहिलो उदाहरण त्यो थियो। सरकारले जो निर्दोषी थियो बार बार त्यसलाई दोषी साबित गर्न दुष्प्रयास पनि गर्यो। हामीले सदनमा बार बार ध्यान आकर्षण गरायौँ। त्यसैले गर्दा चाहिँ आज यो सरकारले चाहिँ निर्मला पन्तको चाहिँ बलात्कारपछि हत्या भयो, अपराधीलाई चाहिँ ल्याउन सकिरहेको छैन। कहाँ गयो अपराधी, किन नुकाएर राखेको छ, निर्मला हत्याकाण्ड भयो। तेस्रो भ्रष्टाचारको काण्ड चाहिँ ठुलो काण्ड वाइट बडी विमान काण्ड होइन। जब वाइट बडी विमान काण्डमा चाहिँ संसदीय उपसमिति गठन भयो, त्यसले प्रतिवेदन ल्यायो। त्यसको प्रतिवेदनको आधारमा चाहिँ सार्वजनिक लेखा समितिले चाहिँ मन्त्रीहरूको नाम सार्वजनिक गर्यो, तिनलाई कारबाही हुनुपर्छ पर्यो। हत्तपत्त त्यो समितिलाई बाइपास गरेर यो मुलुकको प्रधानमन्त्रीले छानबिन गर्नको लागि चाहिँ न्यायिक आयोग गठन गरे कि। तर चाहिँ विधिको विडम्बना के छ भने न्यायिक आयोगका संयोजक र पदाधिकारीले पत्रै नपाइकन आयोगको म्याद सकियो कि ढाकछोप बाँड्ने दुष्प्रयास भयो। त्यसै कारणले गर्दा चाहिँ अनि त्यसले कारण पत्रै पाएनन् भनेको चाहिँ ढाकछोप गर्न खोज्या हो नि।
अथवा आयोग बनाउने निर्णय भयो, कार्यान्वयन भएन।
वाइट बडी विमान काण्ड पनि तपाईँ देखिहाल्नुभयो, एनसिएल काण्ड पनि तपाईँ देखिहाल्नुभयो, अहिले भर्खर अर्को काण्ड तपाईँ देख्नु भएको छ,
एनसेलको विषयमा त सर्वोच्चले फैसला गरेपछि पनि कार्यान्वयनको सुरुवात भएको छैन।
बुढी गण्डकी जलविद्युत परियोजना। जब चाहिँ हाम्रो पार्टी सभापति प्रधानमन्त्री हुनुहुन्थ्यो शेरबहादुर देउपा, स्वदेशी कम्पनीलाई दिने, स्वदेशमै निर्माण गर्ने निर्णय भएको थियो। तर यो सरकारले बिना प्रतिस्पर्धा गरिकन चाहिँ एउटा चाइनिज कम्पनी गेजुवा कम्पनीलाई चाहिँ प्रतिस्पर्धा नगरिकन बुढी गण्डकी जलविद्युत परियोजना दियो, त्यसमा पनि भ्रष्टाचार काण्ड। अस्ति तपाईँले देख्नुभयो, मैले सदनमै सोधेको थिएँ, मेलम्ची खानेपानी काण्ड। आज सिएमसीलाई भगाइयो, खरबौँ अरबौँको कति भ्रष्टाचार भयो, नेपाली जनताले काठमाडौँवासीले उनीहरूले चाहिँ खानेपानी पनि खान पाएनन् होइन।
2 अर्बभन्दा बढी भ्रष्टाचार भयो भने त महालेखा परीक्षकको प्रतिवेदनमै लेख्थ्यो
त्यो काण्ड भ्रष्टाचारको काण्ड पनि यहाँ छँदैछ। चिनी काण्ड तपाईँले देखिहाल्नुभयो। अब यो चाहिँ मालिकले, उखुका मालिकहरूले, किसानहरूले हामी मर्कामा पऱ्यौँ भने सरकारले 65 केजी रूपमा चिनीको निर्धारण गर्यो, 63मा निर्धारण गर्यो, 80 रुपियाँमा चाहिँ बेचे, सरकार मौन चुप्प लाएर बस्यो कि चिनी काण्ड पनि त्यत्तिकै हराएर गयो।
63 रुपियाँमा।
अब हुँदा यो काण्ड भ्रष्टाचारको काण्ड हुँदा हुँदै अब कस्तो काण्ड भइसक्यो भनेपछि यो मुलुकमा चाहिँ व्हाइट यो चाहिँ होली वाइन काण्ड के यो चाहिँ यो मुलुकको प्रधानमन्त्री चाहिँ 3-3 दिनसम्म सोल्टी होटलमा एउटा क्रिस्चियन आइएनजीओको होली वाइन काण्डमा फसेर चाहिँ यो मुलुकको ढुकुटी रित्ताउने र संविधानको विपरीत हाम्रो धर्म र संस्कृतिलाई चाहिँ विस्थापन गर्दै चाहिँ क्रिस्चियनिटीलाई भित्राउन मिल्छ।
तपाईँ त काण्डै काण्ड लिएर आउनुभएको रहेछ, यो त धेरै लाभ भयो।
त्यो काण्डमा त्यो काण्ड होइन, त्यो काण्ड कहाँ अर्को तपाईँले भेनेजुएला काण्ड, मलाई त हाँसो उठ्छ, सरकारले आफै काण्ड ल्याउँछ के। अब भेनेजुएला काण्डमा एकातर्फ चाहिँ यो पार्टीका एउटा अध्यक्ष प्रचण्डले वक्तव्य जारी गर्ने, प्रधानमन्त्री फर्किँदा बित्तिकै अमेरिकासँग माफी माग्ने, भेनेजुएला काण्ड आफै निम्तायो। अन्त्यमा हुँदाहुँदै यस्तो काण्ड ल्यायो कि सिके राउत काण्ड। सिके राउत जब सर्वोच्च अदालतबाट छुटे, छुट्दा बित्तिकै चाहिँ उसले चाहिँ 11 बुँदे सम्झौता गर्यो। 2 नम्बर बुँदा लिएर जनअभिमत जनमत सङ्ग्रहको कुरा उसले गरेको प्रदर्शन, युएनपिओमा यो संस्था 26औं नम्बरमा स्वतन्त्र हुन पाउने भनेर चाहिँ दिएको दरखास्त, अहिले आएर जनमत पार्टी, आज आएर नेपालको राजनीति, नेपालको राष्ट्रियता, नेपालको राष्ट्रिय अखण्डता, नेपालको सार्वभौम सत्तामाथि आँच आयो भनेर भीमराव लगायत हामी सबैले बोलेका छौँ कि अब हुँदा हुँदा चाहिँ नेत्र विक्रम चन्द काण्ड पनि भइसक्यो। तत्कालीन माओवादी जो अहिले सरकारमा छन् उनीहरूले 10 वर्ष सशस्त्र द्वन्द्व गरे, तिनलाई शान्ति प्रक्रियामा नेपाली काङ्ग्रेसले ल्याए होइन। शान्तिको बाटोमा नल्याइकन त, शान्तिमा रूपान्तरण नगरिकन, सम्झौता नगरिकन, वार्ता नगरिकन त यो मुलुकको द्वन्द्व अन्त्य हुन्न नि। तर सरकारले के गर्यो भने विप्लवलाई प्रतिबन्ध लगायो होइन, त्यो काण्ड पनि यो घटायो के।
अब हो यो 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 विषयमा चाहिँ आउँला। अहिले चाहिँ काण्डमै जाउँ, अहिले चाहिँ काण्डमै जाउँ।
त्यस कारणले गर्दा थुप्रै काण्डहरू छन्, अझ काण्डको मैले भन्नै बाँकी छ।
होइन, अहिले तपाईँले भन्न बाँकी रहेको ताजा भनेको त बालुवाटार बिक्री काण्ड हो होइन, बालुवाटार बिक्री काण्ड हो, त्यो त अगाडिको हो।
त्यस कारणले गर्दा यो सरकार चाहिँ काण्डै काण्डमा रमाएको छ होइन, काण्डै काण्डमा रमाएको छ। लास्टमा आइकन चाहिँ के गर्यो भने नागरिकता काण्ड भइसक्यो के। नागरिकता पनि त आयो नि, राज्य व्यवस्था समितिमा विचाराधीन थियो नि त, छलफल थियो नि त नागरिकता ऐन 2063। तर चाहिँ संसदको सर्वोच्चतालाई कुल्चिएर यो मन्त्री स्तरीय निर्णयबाट गृहमन्त्रीले परिपत्र गरे, त्यो पनि त काण्ड घट्यो नि त।
अब अलिक छोटो छोटो बहस बनाऊँ किनभने समय नै नपुग्ने देखियो।
यो काण्ड त जति घट्यो होइन,
काण्ड त यति धेरै काण्ड भन्नुभयो कि उहाँले त 10वटा भन्दा बढ्ता काण्डै भन्नुभयो। सुशासनको मामलामा भ्रष्टाचारमा शून्य सहनशीलता भनेर प्रधानमन्त्रीले कार्यभार सम्हालेको दिनदेखि लिएको नारा नीति तथा कार्यक्रममा पनि त्यही आयो। कार्यान्वयनमा चाहिँ त्यो उहाँले उठाएको प्रश्न मात्रै हो कि साँच्चै के त्यस्तो छ? यो त डरलाग्दो स्थिति सुनाउनु भयो उहाँले त।
कार्यान्वयनमा कुरा प्रतिपक्षले अब सबै काण्डै काण्ड खोजेर त्यसो च्याङ बनाउने कुरा त अब भेट त्यसलाई सल्ट्याउनको निम्ति यो काण्ड उहाँहरूले चाहिँ प्रतिपक्षको प्रमुख प्रतिपक्ष जिम्मेवार प्रतिपक्षको भूमिकामा के हुन्थ्यो भने तपाईँ सिन्डिकेट काण्ड भनेर ल्याउनु भयो नि, सिन्डिकेट काण्डमा कुरा उठाएको थियो, त्यसमा पछाडिबाट सरकारलाई फेल गर्नको निम्ति सत्तापक्षले काम अगाडि बढाउन खोज्दा प्रतिपक्ष पनि
होइन, खोज्दा पनि त भेटियो भने न काण्ड भयो, नभए त काण्ड भएन नि, होइन? होइन, पर्दा बाहिर उसले स्वागत गरेको छ।
पर्दाभित्रबाट
साँच्चै भन्ने हो भने यो सरकारले थालेका काम मध्ये आम नागरिकको समर्थन पाएको कुरा हो नि त्यो सिन्डिकेट खारेजी त।
एकदम कुरा हो। तर प्रतिपक्षले पनि त्यसलाई
तर सरकार त हार्दै हार्दै असार मसान्त, मङ्सिर मसान्त, दसैँमा आइसकेपछि खाता सञ्चालन, अनि मङ्सिर मसान्त गएको थाहा नपाएर एकैचोटि पुस मसान्तमा सर्यो, त्यसपछि त म्याद सर्नै छोड्यो।
त्यो व्यवस्थापन गर्न अलिक टाइम लाग्ने भएको हुनाले त्यो चाहिँ व्यवसायीहरूले चाहिँ माग गरे।
होइन, यी काम होइन, जस्तो यी काम हामीले गऱ्यौँ, यति काम चाहिँ हामीले गर्न बाँकी रह्यो। त्यसकारण कार्यान्वयनका लागि व्यवसायीलाई पनि अप्ठ्यारो पार्ने हाम्रो सरकारको नियत नभएको हुनाले हामीले यी काम गरिरहेछौँ भन्ने अवस्थामा सरकार पुगेन क्या।
त्यो सरकार अब काम एकदम यो काम गर्दैछौँ भने सरकारले चाहिँ पहल प्रयत्न गरेको बेला जनताले, आम जनताले खुसी भएको थियो।
त्यसैले सिन्डिकेट काण्डमा भ्रष्टाचार जोडियो कि शङ्का गर्ने ठाउँ रह्यो।
सिन्डिकेट काण्ड, सुनकाण्डै पनि भनौँ, जनता खुसी भएको थियो, यो सरकारले केही गर्छ है भन्ने सबमा थियो,
अब चाहिँ ठुला माछा समातिन्छ, तस्करहरूको देशबाट हामी मुक्ति पाउँछौँ कि,
मुक्ति हुन्छौँ भन्ने सबजना आशा पलाएको थियो। र विधि प्रक्रिया अब ती व्यवसायीहरूको केही समय लम्ब्याइदिनु पऱ्यो, खाता सञ्चालन आदि इत्यादि के के लिन छ दिन छ, व्यवस्थापन चाहिँ हामीले नयाँ प्रणाली खोल्नु छ, प्रणाली खोलेपछि नयाँमा रेगुलेसनमा हामी अर्को चाहिँ व्यवस्था गर्छौँ भनेर उहाँहरूले अहिले माग गर्दा केही 2-4 महिना थप्ने काम भयो।
त्यही त। तर त्यो चाहिँ किन रहेछ भन्दाखेरि दुई चारवटा यहाँ पब्लिक लिमिटेड अनि प्राइभेट लिमिटेड भनेर लेखेका गाडीहरू गुड्न थाले क्या, तिनैको सहजताका लागि मात्रै रहेछ कि जस्तो अहिले देखिएको छ।
त्यस्तो नभएर अब आम जनताको समस्याको निम्ति त्यो गर्न खोजेको हो। तर अब त्यो काम गर्ने तत्काल चाहिँ सपना देख्ने बित्तिकै त्यो चाहिँ पुरा हुँदैन, अलिकति टाइम लिन्छ, त्यसले
होइन, त्यो त कार्यान्वयन गर्ने कुरामा त तपाईँको टाइम लिन्छ भन्ने सरकार जतिको संयन्त्रले जान्दैन भनेर त बुझ्नु भएन नि।
टाइम लिन्छ र एक वर्ष
कर्मचारी संयन्त्रले प्रस्ताव तयार पारेको छ, सरकारले कार्यकारीले निर्णय गरेको छ, असार मसान्तसम्म सिन्डिकेट खारेजी गर्ने भनेर बोलेको र निर्णय गरेको छ, होइन?
त्यस बोलेको छ, निर्णय गरेको छ।
त्यो निर्णय सर्दै सर्दै पुस मसान्तसम्म गइसकेपछि निर्णय हरायो। एउटा यो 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 विषयलाई धेरै लामो किन नजाउँ भने
त्यसलाई पनि प्रतिपक्षले हामीले आशा गरेको के भने प्रतिपक्षले पनि यो चाहिँ नि कार्यान्वयन नआउन्जेलसम्म हामी सडक चल्न दिँदैनौँ, सदनमा पनि हाम्रो आवाज उठाउँछौँ, ठाउँ ठाउँमा आउँछौँ। यो विषयमा चाहिँ प्रतिपक्ष जसरी निर्मला काण्ड आदि इत्यादि काण्डमा धेरै चाहिँ आयो, जस्तै चाहिँ के अरे हाम्रो केसीजीको चाहिँ काण्डमा डाक्टर केसीको चाहिँ उसमा समर्थन
डाक्टर केसी कुमार, डाक्टर केसी काण्ड नभनौँ, त्यसलाई चाहिँ चिकित्सा शिक्षा विधेयक भनौँ।
विधेयक हो नि, जनताको शिक्षा र स्वास्थ्यमा चाहिँ पहुँच हुनुपर्छ भन्ने कुरा हो नि
केसी त त्यहाँ पात्र हुनुहुन्थ्यो जस्तो
केसीको समर्थनमा एकदम
होइन। केसीलाई, डाक्टर केसीसँग यो सरकारले सम्झौता गर्यो। सरकारले के भन्यो भने डाक्टर केसीसँग भएको सम्झौता सदनको सम्पत्ति भयो भन्यो हामीलाई।
जसरी केसीलाई उचाल्यो प्रतिपक्षले, जसरी केसीलाई उचाल्यो त्यस्तै यो सिन्डिकेटको
तर सम्पत्ति भइसकेका कुरामा फेरि केसीसँग सम्झौता तोड्यो नि
होइन।
विषयमा सरकार सशक्त आउनु पर्थ्यो।
भने सरकार चाहिँ
काङ्ग्रेसको कमजोरी चाहिँ के हो भने त्यति बेला डाक्टर भएको सम्झौता कार्यान्वयन गर्छ भनौँ, हामीले ल्याएको अध्यादेशमा भएका कमी कमजोरीहरू के हुन् त्यो कुरा सच्या भनेर चाहिँ
त्यो सत्य भनेन
किन
भएन होइन?
भनेन भनेन
भनेन हामीले कमी कमजोरीको कुरा होइन डाक्टर, यो कुरा होइन।
होइन, आवाज कतिमा बलियो हुन्छ भन्ने कुरामा चाहिँ
डाक्टर गोविन्द केसीले ल्याए अनसन बसे राष्ट्रिय चिकित्सा शिक्षा विधेयक, काङ्ग्रेसको आदरणीय प्रधानमन्त्री शेरबहादुर देउपा हुँदा आएको विधेयक थियो, हाम्रो पालामा पनि अनसन गरे होइन। त्यसलाई चाहिँ फेरि डाक्टर गोविन्द केसीले त्यसलाई प्रतिस्थापन विधेयकको रूपमा सरकारले ल्याए तोडमोड गरेर। डाक्टर गोविन्द केसी त्यही बेला चाहिँ सम्झौता फेरि अनसन गरे, अनसन गर्दा बित्तिकै यो सरकारले सम्झौता गरे होइन, कार्यान्वयन गर्छौँ भनेर सदनमा ल्याए।
होइन, तोड मरोड पनि कस्तो भइदियो भने 75% स्कलरसिपको कोटा अध्यादेशमा प्रस्तावित थियो, 10%मा झार्या, पछि फेरि आन्दोलन सम्झौता गरेर
शिक्षा मन्त्रीले बोले, आज त्यो कुरा मात्रै होइन, त्यो कुरा होइन, विश्वविद्यालय होइन, विश्वविद्यालयमाथि पनि यो सरकारले हस्तक्षेप गरिसक्यो के।
हो
जहाँ जहाँ काङ्ग्रेसका रजिस्ट्रार छन्, जहाँ जहाँ काङ्ग्रेसका सेवाको अध्यक्ष छन्,
त्यो चाहिँ
हो यही मिस्टेक भयो नि काङ्ग्रेसका भनिराख्नु भएको छ तपाईँ।
हो उपकुलपति छन् नि, विचारधाराको आधारमा विश्वविद्यालय स्वायत्त संस्था होइन, तिनलाई खारेज गर्न मिल्छ, तिनलाई पत्रकारका पत्र काट्न मिल्छ।
त्यहाँनिर सम्झौता प्रतिपक्षले पनि सम्झौता गर्यो।
त्यस कारणले सरकार न शिक्षाको क्षेत्रमा, न स्वास्थ्यको क्षेत्रमा, न चाहिँ विकासको क्षेत्रमा, न संविधानको कार्यान्वयनको क्षेत्रमा, न संहिताको कार्यान्वयनको क्षेत्रमा, न प्रतिपक्षलाई सँगै लिएर हिँड्न सक्ने, न चाहिँ जनताको जनसवाल, जनजीविका, जनसरकारलाई पनि नसुन्ने सरकार चाहिँ कुन बाटोमा हिँड्दैछ
विश्वासमा लिन सक्ने भनौँ, सँगै लिएर हिँड्ने भन्दा पनि
मैले भन्न
त?
हो।
खोजेको
अब तपाईँलाई चाहिँ यसमा दोस्रो चरणमा मैले कहाँ प्रवेश गराउन खोजेको भने
उल्टो बाटोमा हिँड्दै गरे हो त। त्यस कारणले गर्दा चाहिँ जे जति भए 75 सालमा भए, 76 साल सुखद होस्, सुखमय होस्, सरकार सफल होस्, सरकार दुई तिहाईको सरकार छ, यो सरकार सफल होस्।
सरकार सुध्रियोस् होइन?
तर यो सरकारले के गरेको छ भने तिनै मधेसीलाई चाहिँ सिँढी बनाएर,
होइन, तपाईँले यति धेरै काण्ड उठाउनु भएको छ कि उहाँलाई जवाफ दिनलाई
मलाई जवाब
तिनै मधेसीलाई सिँढी बनाएर सरकारमा जाने, तिनै मधेसीले संविधान संशोधनको मुद्दा ल्याउँदा चाहिँ चुप लाएर बस्ने, नेपाली काङ्ग्रेसले ल्यायो होइन।
गाह्रो हुने
दुई दुईचोटि जब मधेसमा आन्दोलन भयो, मधेसको मुद्दालाई सम्बोधन गर्नलाई दुई दुईचोटि हामीले संविधान संशोधनको प्रस्ताव नेपाली काङ्ग्रेसले लग्यो नि त। तत्कालीन एमालेको अध्यक्ष हुनुहुन्थ्यो प्रधानमन्त्रीले विरोध पनि गर्नुभयो। आज मधेसले संविधानको संशोधन हुन्छ भनेर गए, तिनै मधेसलाई सिँढी बनाएर सरकारमा जाने, तिनै मधेसले उठाएको मुद्दा एड्रेस नगर्ने, बरु सिके राउत जसले चाहिँ
सिन्नी चाहिँ होइन, सरकार सिन्नी चाहिँ होइन,
होइन।
स्वतन्त्र मधेस हुनुपर्छ भनिरहेछ,
बहुमत
के देखियो भने
त्यो
यस्तो यस्तो बहुमत
एकल सरकार बनाउन सक्ने
शक्तिलाई लिएर चाहिँ मधेसमा चाहिँ
हो,
हुँदाहुँदै पनि लिनुको कारण के त भन्ने औचित्य चाहिँ देखियो।
आफ्नो स्पेस खोज्ने, यो कुराले गर्दा पनि चाहिँ
सबैसँगै बसेर अगाडि बढौँ भन्ने,
औचित्य चाहिँ देखिएन, किनभने उनीहरूले उठाएका माग त फाँती नै रहे।
समग्रमा चाहिँ यो सरकारको चाहिँ यो 2075 को एक वर्षको क्रियाकलाप
उनलाई पनि सरकार सामेल बनाएर सबै मिलेर अगाडि बढौँ भन्ने हिसाबले
अब तपाईँलाई थोरै रोकेँ मैले, काण्ड त धेरै उठाइदिनु भएको छ उहाँले।
कहीँ पनि ठिक रहेन। हजुर,
अब सबै काण्डमा त हामी त जस्तो चिनी काण्ड, नेपालका उखु उत्पादक होइन,
काण्ड उठाउनु भएको छ, म त्यहीँ जान्छु। विधेयक चाहिँ शिक्षा विधेयक छ नि, स्वास्थ्य शिक्षा विधेयकमा अडिनु पर्थ्यो, उहाँहरू सम्झौतामा फर्किनु भयो भने एउटा व्यक्तिलाई
स्वास्थ्य शिक्षा विधेयक त पारित भएपछि के भन्नु,
थाहै रहन्छ उहाँलाई स्वास्थ्य शिक्षा विधेयक हामीले विरोध गर्दा गर्दै
तपाईँ 75%
अवरोधकै बिचमा पारित भयो
अवरोध मात्रै हो र सत्ता पक्षका मान्यले गएर रोस्टम घेर्छन् संसदीय व्यवस्थामा। संसदीय व्यवस्थामा सभामुख सत्तामुख हुन पाइन्छ, अवरोध गर्न नपाउने हामीले सत्ता पक्षका मान्यले गएर रोस्टम घेरेर जबरजस्ती शिक्षा मन्त्रीले मानौछु एउटा ठुलो युद्ध जिते जस्ता हात हल्लाएर राष्ट्रिय शिक्षा विधेयक पारित भएको छ के।
75% छात्रवृत्ति दिने जो
हामी बोलेका छौँ, सुधारको लागि आवाज उठाछौँ हामीले।
होइन। अब यो चिकित्सा शिक्षा विधेयक पनि पारित भएको छ, यसमा पनि नअड्के, सुशासनको मामला छ नि।
त्यस कारणले यो त हामीले उठाएको नि, सुशासनको कुरा गर्नु पर्यो।
र दुई तिहाई बहुमतको सरकार भइसकेपछि कार्यान्वयन गर्ने कुरा चाहिँ नागरिक हितको कुरा चाहिँ प्राथमिक हो नि।
आज कहाँ छ त सुशासन?
हो
सरकारले चिनीको मूल्यको विषयलाई लिएर नेपाली उद्योगीहरूलाई कृषकको पैसा उद्योगीले तिर्नुपर्छ भनेर उद्योगीहरूलाई ल्याएर सम्झौता गर्यो। सम्झौता गर्दाखेरि उद्योगीहरूले के भनेदेखि हाम्रो उत्पादन मूल्य 53 रुपियाँ हुन्छ, बजारसम्म लाँदाखेरि थप 10 रुपियाँ भने त्यसले बजारको अरू नाफा खाने एजेन्सीहरू हुन्छन्, ती एजेन्सीहरूलाई वितरक होस्, डिस्ट्रिब्युटर होस्, होलसेलर होस् र रिटेलर होस्, तिनीहरूसँग थोरै थोरै नाफा दिने कुरा पुग्छ भनेर 63 रुपियाँ निर्धारण गरियो सम्झौतामा चाहिँ। त्यो सम्झौतालाई चटक्क छोडेर सरकारले दसैँको मुखमा 70 रुपियाँ प्रति किलो चिनी हुने भनेर तोक्यो। साल ट्रेडिङले पनि त्यसै गरी बिक्री गर्यो।
यो
तर बिक्री कसरी भयो? काठमाडौँमै 75 देखि 80 रुपियाँमा बिक्री भयो, दुर्गमका ठाउँमा त 100 रुपियाँ प्लस हुने, त्यसका अरू मापदण्डहरू छँदैछन् होइन।
चिनी मात्रै हो त, पेट्रोलियम पदार्थ, खाद्यान्न सबै कुराको त मूल्य वृद्धि भएको छ,
यो जस्तो चिनीको मूल्यमा 63 रुपियाँमा बेच्ने साटो 80 रुपियाँमा बेचेको प्रति किलो 17 रुपियाँका दरले हिसाब गर्यो भनेदेखि त्यो लगभग 3 अर्बको हाराहारीमा हुँदो रहेछ।
सबैमा मूल्य वृद्धि भएको छ।
अब त्यो करोडका कुरै आउनु छोड्यो।
नक्कली के अरे अभाव सिर्जना गरियो त्यो बेला। नक्कली जो जोसँग जाने अब व्यापारी आदि इत्यादि छन् नि, तिनीहरूले भएको चिज पनि लुकाएर जाने नक्कली बजारमा आउनै नदिने, अलिकति पैसा बढाएर जाने बजारमा आउँछ भन्ने हिसाबले सरकारले चाहिँ दसैँको बेला तिहारको बेला आदि इत्यादि चिनी नै भएन भने फेरि पब्लिक जनता प्रत्येक जनतालाई त्यसले
त्यही त 70 70मा भनिदियो, 7 रुपियाँ बढी राखेर उसले भनिदियो सम्झौताभन्दा।
टोटल जनतालाई त्यो पुगेन भने त हाहाकार मचान्छ, फेरि आन्दोलन प्रत्येक घर घरबाट सुरु हुन्छ। त्यस कारण त्यो व्यवस्थापन गर्नको निम्ति पनि त्यो चाहिँ नक्कली यो चाहिँ के अरे नक्कली अभाव सिर्जना गर्नेहरूलाई उनीहरूको दबाबमा सरकारले कि त अलि टाइममै सुरुमै आपूर्ति
भनेको दुई तिहाईको सरकार भनेको चाहिँ नक्कली अभाव सिर्जना गर्नेहरूको दबाबमा पर्दो रहेछ होइन,
त्यो चाहिँ त्यस्तो देखियो। किनभने हामी कहाँ उत्पादन छैन, हाम्रो देशमा उत्पादन छैन।
देखियो होइन। अब के पब्लिकले चाहिँ दुई तिहाई सरकार भनेको के हो भनेर बुझ्यो भनेदेखि चाहिँ यही अभाव सिर्जना गर्ने माफियाहरूको दबाबमा चल्ने सरकार भनेर बुझ्नु।
अब त्यसलाई नियन्त्रण गर्नुपर्छ। देशमा आफ्नो उत्पादन भयो भने यो दबाबले चाहिँ उसलाई छुँदैन। आफ्नो देशमा उत्पादन छैन, उत्पादन बढाउनुपर्छ।
अर्को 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 गम्भीर प्रश्न उहाँले उठाउनु भएको थियो कि वाइड बढी 4 अर्ब 35 करोड चाहिँ अनियमितता योभन्दा बढी छ, यो प्रारम्भिक रूपमा मात्रै हो भनेर संसदीय उपसमितिले छानबिन गरेर संसदीय समितिले सरकारलाई यी यी फलाना फलाना मान्छेलाई निलम्बन गरेर छानबिन गर्नु र बाँकी पनि छानबिन गर्नका लागि अख्तियारलाई लगाउ के अरे अख्तियारलाई पनि निर्देशन दियो, सरकारलाई चाहिँ निलम्बन गर्नु भनेर गरेको त भोलिपल्ट पत्रकार सम्मेलन गरेर सञ्चार मन्त्रीले, सरकारका प्रवक्ताले हामी संसदीय समितिको निर्देशन कार्यान्वयन गर्न सक्दैनौँ।
वाइट
सक्दैनौँ भनेर पत्रकार सम्मेलन गरे
वाइट बडी यो
प्रधानमन्त्रीले भोलिपल्टै गएर प्रधानमन्त्रीसँग, नागरिकसँग प्रधानमन्त्रीको कार्यक्रममै गएर नेपाल टेलिभिजनबाट, राष्ट्रिय टेलिभिजनबाट भनिदिनु भयो कि संसदीय समिति सर्वेसर्वा हो, उसले जे भन्यो त्यही मान्नुपर्छ भनिदिनु भयो।
न्यायिक समिति, न्यायिक आयोग।
वाइट बडी यो अहिलेको प्रधानमन्त्रीले सुरु गरेको काम होइन।
त्यही हो त सुशासनको हिसाबले हामीले सोच्यौँ हो।
वाइट बडी भनेको पहिलेको सरकारले त्यसलाई चाहिँ सम्झौता गरेर
यो कुरा त तपाईँले भन्नुभयो, तर त्यो कुरा प्रधानमन्त्री सञ्चार मन्त्रीले त भन्नु भएन
त्यो बेला पहिलेको सरकारले चाहिँ व्यवस्थापन गरेको हो र पछि केही चाहिँ त्यसको केही किस्ता केही हिसाब किताब पहिला बुझाइसकेको,
हो, होइन? त्यही त त्यहाँका जो दोषी भनेका पदाधिकारीहरू पनि पहिलेकै सरकारले निर्देशन गरेको हो, त्यसकारण हामीले संरक्षण गरिदिनुपर्छ भनेर लाग्ने त सरकार
उहाँले उठाएको मुख्य कुरा त लेखा समितिले गरेको निर्णय मान्दिन भन्न त मिलेन नि त प्रधानमन्त्रीले। संसदीय उपसमितिको निर्णय मान्दैन भन्ने, आयोग गठन गर्ने आयोगका पदाधिकारीले पत्रै नदिने भनेपछि के गर्न खोजिरहेछ त्यो सरकार?
त्यसलाई द्रुत गतिमा छानबिनको लागि, छिटो छरितो छानबिनको लागि, छानबिनको निम्ति एउटै समिति, त्यसलाई चेक गर्न निम्ति अर्को समिति पनि प्रधानमन्त्रीले त्यो बनाउनु भयो होला र त्यसलाई
कहाँ भयो त सुशासन? छानबिन होस् हो।
होइन। एउटा सामान्य सिद्धान्त नि, संसदको समिति सार्वभौम समितिले निर्देशन दिन्छ, अनि पूर्व न्यायाधीश होइन, त्यो अनि पूर्व न्यायाधीशको नेतृत्वमा एउटा टेक्निकल सदस्य पनि नभएको एउटा न्यायिक आयोग
अख्तियार भयो। त्यो अझै त्यो त्यति गर्दैमा यो संसदको समिति चुप लागेर बस्ने कुरा त भएन, लेखा समिति पनि चुप लागेर कुरा बस्ने कुरा भएन।
आयोग गठन भयो, न्यायिक आयोग गठन।
बनाउँछ सरकारले, त्यही पनि पत्रै दिँदैन।
न्यायिक आयोगको संयोजकले पत्रै पाएनन्, आफै बदाबदी सकियो के?
त्यो आयोगले पनि छानबिन गर्ने
होइन, ढाकछोपका लागि प्रतिपक्षको आरोप नमानौँ,
आरोप
यो ढाक्छ भएन,
एउटा सामान्यभन्दा सामान्य नागरिकले पनि आयोग बनायो, ल ठिकै छ नि त,
होइन के, हामीले आरोप लगाउने किन?
ठिकै छ नि,
आयोगलाई काम गर्न दिएर सत्य तथ्य बाहिर ल्याइदिएको भए संसदले पनि आफ्नै पार्टीका सदस्यहरू पनि थिए त्यहाँ, ठुलो ठुलो स्वरमा भ्रष्टाचार काण्ड हो यो, धेरै ठुलो काण्ड हो भन्ने मध्ये ती पनि कहाँ भावनामा आएका छन् कि आक्रोशित भएका छन् कि भन्ने चिजलाई यथार्थ बाहिर ल्याइदिएको भएदेखि त सरकारको नियत चाहिँ खराब होइन है भन्ने ठाउँ हुन्थ्यो।
कराइराखेको छन्। नियत त खराब देखिँदैन,
खालि ढाकछोप भन्ने उहाँको शब्दलाई
डाक्छो मात्र होइन, आज मुलुकको अर्थतन्त्र कहाँ
नियत त खराब देखिँदैन।
होइन, नियत कहाँनिर चाहिँ सफा भयो त?
पुगेको छ?
त्यसलाई
शोधान्तर घाटा छ, उत्पादनमा वृद्धि भएको छैन, मुलुकको अर्थतन्त्र डामाडोल भइसक्यो।
त्यो वाइट बडी काण्ड
भनेपछि मुलुकमा यो मुलुकको प्रधानमन्त्रीले के भन्नुहुन्छ भने अब गरिब यो मुलुकमा कोही पनि गरिब रहँदैनन् भन्नुहुन्छ। मुलुकको अर्थतन्त्र चाहिँ डामाडोल भइसक्यो, व्यापार घाटा छ, शोधान्तर घाटा छ, भने पछाडि चाहिँ उत्पादनमा वृद्धि हुन सकेका छैन, व्यापार घाटा छ, तर सरकारमा उत्पादनमा वृद्धि भन्ने कुरामा ध्यान छैन।
भना तपाईँले म त्यसमा जान्छु फेरि। वाइट बडी कुरा त्यहाँनिर समितिबाट कुरा आउनु पर्यो, त्यति चुपचाप लागेर फेरि त्यसलाई सेलाउनु दिने त हुँदैन,
यो मुलुकका गरिबहरू गरिब हुँदै गएका छन्, ऋण र अनुदानमा
समितिले त
समितिले ल्याउनु पर्यो, त्यसको अख्तियार होला आदि
सरकार चलिरहेछ।
होइन,
इत्यादि होला, त्यसको
आज कहाँ छ त?
समितिले त 4 अर्ब 35 करोड अनियमितता भएको छ भन्यो, मुख्य दोषी सुगत रत्न कंसकार भन्यो होइन, यसका योजनाकारदेखि डिजाइनर उनै हुन् र उनलाई चाहिँ कारबाही गर्नु भन्यो होइन, र उनलाई चाहिँ निलम्बन, पहिला निलम्बन गरेर छानबिन गरौँ नत्र प्रभावित पार्छन् पनि भन्यो।
छानबिन गर्नुपर्छ भनिसक्यो भन्यो भन्यो हो। उसले उसपछि को को आउँछन् पार्छन् हो।
तर सरकार त त्यो कुरा टेर्न तयार भएन।
छानबिन गर्न दिनु पर्थ्यो नि।
त्यो गर्दा प्रतिपक्ष यहाँनिर चुक्यो भन्छु म।
प्रतिपक्ष कहाँ छ?
प्रतिपक्षले सदन अवरुद्ध गर्ने, सदनमा यो कुरा टेबल नआउनेसम्म, यो छलफल नआउनेसम्म हामी अगाडि बढ्न दिँदैनौँ।
सदनमा बार बार प्रतिपक्ष,
सरकारले चाहिँ ल ठिक छ,
अनि सडकमा पनि आउनु पर्यो नि।
यो नेत होइन, यो सत्ता पक्ष र प्रतिपक्ष तपाईँको नेत खराब छ के?
म तपाईँसँग सहमत कि प्रतिपक्षले त्यसलाई चाहिँ छोड्ने हुन्छ
यसमा प्रतिपक्ष पनि यहाँनिर
सरकारको नेतै खराब भयो।
छोड्यो होइन।
किनभने सदन यो समिति भनेको, समिति लेखा समिति भनेको त सार्वभौम सत्ता सम्पन्न समिति हो नि, उहाँले
प्रतिपक्ष, यसमा प्रतिपक्ष कमजोर छ भन्ने बुझ्छु म। सरकार भनेको अथवा सरकारले गल्ती गर्यो,
उहाँले त भनिराख्नु भएको छ कि
गर्नै दिनु भएन नि। हामीले त सदनमा यो हिउँदे अधिवेशनको बार बार हाम्रो प्रतिपक्ष दलको नेताले उठाउनु भयो, हामीले उठायौँ, तर चाहिँ यो के नियत देखियो भने पछाडि हत्तपत्त चाहिँ यो चाहिँ एउटा सार्वजनिक लेखा समितिले गरेको निर्णय, उपसमितिले निर्णय गरेको निर्णयलाई ढाकछोप गर्न प्रधानमन्त्रीले चाहिँ कहाँ छ यसलाई अधिकार भन्ने, मुलुकको सञ्चार मन्त्रीले बोक्ने।
सरकारले गल्ती गर्यो भने त्यसलाई आवाज उठाउने, यसलाई चाहिँ सशक्त बनाउने एकदम ठिक छ, मानिलिउँ, ठिक छ मानिलिउँ, यो चाहिँ ढाकछोप गर्न प्रधानमन्त्रीले कोसिस गर्नु पऱ्यो।
त्यस कारणले गर्दा चाहिँ आज प्रतिपक्षले त हामीले उठाइरहेको छौँ।
प्रतिपक्ष किन चुप लागेर बसेको छ?
सरकार, तपाईँले यति कुरा बुझ्नुहोस्, हेर्नुहोस्, यो सत्ता पक्षको आरोप पनि होइन, प्रतिपक्ष सत्ता पक्षले पनि आरोप लगाइरहेछ।
तपाईँ सडकमा आएको हामी कहिले देखिरहेको छैनौँ, पत्र पत्रिकामा आएको कहिले देखिरहेको छैनौँ, सदनमा आएको भने कहिले देखिरहेको छैनौँ।
भ्रष्टाचार संस्थागत भयो, सरकार गनायो, मन्त्रीहरू परिवर्तन हुनुपर्छ भनिरहेछन्। किन जनता किन बोलिरहेछन्?
त्यो कुरा उठाएर मात्र भएन, सशक्त कुरा उठाउनु पर्यो।
तर मुलुकका प्रधानमन्त्री सुन्दैनन्, सुनिरहेको छैनन्।
भनेको तपाईँहरू चाहिँ अहिले बाहिर भएका नेकपाकै नेताहरू चाहिँ प्रतिपक्षले संसद अवरुद्ध गरिदियोस्, सरकार चाहिँ सचियोस् भन्ने चाहनुहुन्छ भने कमजोरी त छन् त्यसो भए।
एकदम एकदम सरकारले कमजोरी गरेको होला र प्रतिपक्ष पनि चुप लागेर बसिदिनु भएन।
अब यो सँगै अर्को विषय थियो, उहाँले उठाएको चाहिँ मेलम्ची दसैँसम्म पानी आउँछ भनेर मन्त्रीले बोल्नुभयो।
मैले त सदनमै उठाएँ यो कुरा।
त्यसपछि संसदीय समितिमा गएर त्यति बेलाको सचिवले अबको 60 दिनमा काठमाडौँमा मेलम्चीको पानी खुवाउँछौँ भन्नुभयो। त्यसको 30 दिन जति भएपछि त मेलम्ची खानेपानी आयोजनाको ठेकेदार सिएमसीको ठेकेदार त भाग्यो भन्ने सूचना आउँछ। भाग्यो पनि किन भन्दा सरकारले भूकम्पपछिको क्षतिपूर्ति दिनुपर्ने रकममा बार्गेनिङ गरेर त्यो बार्गेनिङ नमिलिसकेपछि चाहिँ ऊ भाग्यो भनेर बाहिर आइरहेको छ। र बार्गेनिङ भएको कुरा त मन्त्रीदेखि सचिवसम्म सबैले बताउनु भएको छ, तर व्यक्तिगत बार्गेनिङ कति भएको थियो, मलाई कति चाहिन्छ भनेको थियो भन्ने कुरो त अब बताउने कुरा भएन। त्यसलाई चाहिँ तपाईँहरूले पार्टीभित्रबाट कसरी हेरिराख्नु भएको छ, प्रतिपक्षको भूमिका कसरी हेर्नु
त्यो एकदम गलतै भएको छ। त्यो बार्गेनिङ गर्ने एकदम चाहिँ अब भूकम्पमा उसले भएको क्षति अथवा उसले चाहिँ भएको घाटा उसलाई चाहिँ सिएमसीलाई दिएर भए पनि पानी त ल्याउनु पर्थ्यो।
पर्थ्यो?
अब त्यहाँ चाहिँ बार्गेनिङ गर्ने मान्छेहरूलाई पनि सरकारले चाहिँ खोजनीति गरेर कारवाही गर्नुपर्छ। त्यो चाहिँ त्यो सरकारले गर्नुपर्छ।
कारवाही कसले गर्ने?
त्यो अब सरकार मन्त्री हुन् कि त्यहाँको सचिव भयो कि त्यो चाहिँ
त्यही ठुला सुनकाण्डका ठुला माछा जस्तै कहीँ आफैसँग टाँसिएर बसेका छन् कि?
त्यसमा एकदम चाहिँ गलती भएको छ। र अब धेरै वर्ष भइसक्यो यो।
अब हामी अन्तिममा आएका छौँ होइन।
अन्तिममा जाउँ, नयाँ वर्ष पनि छ।
यो अब नयाँ वर्षमा 76लाई चाहिँ हामीले कसरी पर्खिने
हजुर हजुर।
हजुर,
त्यतातिर गएर सकौँ,
अब नयाँ
नयाँ वर्षमा
वर्ष 2076 एकदम चाहिँ नि समृद्धि वर्ष बनाओस्, सबैलाई खुसी आओस्, नेपाली जनताको चाहिँ अनुहारमा कान्ति आओस्, देशमा शान्ति आओस्, द्वन्द्व आदि इत्यादि नहोस्, मूल्य वृद्धि नहोस् र सबैको एउटा शिक्षा स्वास्थ्य रोजगार र सुशासन काम होस् भन्ने शुभकामना
सुशासन कायम रहोस् होइन। अब समय सकियो, तपाईँले
समय
दिन चाहन्छौँ।
जम्मा 20 सेकेन्ड मात्रै
सकियो, हामी
र अब 75 जिल्लामा
76को एकैछिन हामी 76को सुअभियानी पर्खिँदैछौँ।
होइन, 20 सेकेन्ड उहाँलाई अब सक्यो,
हामी नयाँ वर्ष हामीलाई पछ्याइरहेको छ। 2075 वर्ष नेपाली जनताको दुःखै दुःखको वर्ष भयो, गरिबीको वर्ष भयो, अशिक्षाको वर्ष भयो, भोकमरीको वर्ष भयो, विपदको वर्ष भयो, भ्रष्टाचारको वर्ष भयो, महिलाहरू किशोरीहरू बलात्कारको वर्ष भयो। यो वर्षले यी सबै घटनाहरू निमित्याउन पारोस्, नेपाली जनतालाई शान्ति, समृद्धि र विकास र सुशासन हामी दिन सकौँ।
अब 76
र यो सरकार पनि चाहिँ उल्टो गतिमा नहिँडोस्, प्रतिपक्षलाई पनि
सरकार पनि राम्रो गरोस्, प्रतिपक्ष पनि राम्रो गरोस्।
राम्रो होस् ल।
सशक्त भूमिकामा दुईटैमा लिएर जाउँ। सङ्घीयता भनेको चाहिँ अधिकारको प्रत्यार्जन हो।
हस्, तपाईँहरू दुवैजनालाई पनि
त्यो चाहिँ नेपाली जनतालाई दिन चाहिँ सिंहदरबारको अधिकार घर घरमा दिन चाहिँ हामी सबै सफल हौँ।
तपाईँहरू दुवैजना राजनीतिक दल फरक फरक भए पनि आफआफ्ना भूमिकामा खरो उत्रिन सक्नुहोस्।
समृद्धि र विकास चाहिँ हाम्रो पनि चाहना हो।
तपाईँहरू दुवैजनालाई पनि आउँदै गरेको 2076 सालको मङ्गलमय शुभकामना। समय र विचारका लागि
धन्यवाद, शुभकामना।
सबैलाई चाहिँ शुभ होस्, सबैलाई चाहिँ शान्ति समृद्धिको
तपाईँ मार्फत सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूमा शुभकामना दिनु।
दर्शकवृन्द तपाईँलाई पनि धन्यवाद, यतिन्जेल हेरेर साथ दिनुभयो।
शुभकामना।
कार्यक्रमको समय सकिएको छ। म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईँको आउँदै गरेको 76 साल सुखमय बनोस् र कुनै पनि नराम्रा घटनाहरू सुन्नु नपरोस्, राष्ट्रको उत्तरोत्तर प्रगति होस्, यही कामना गर्छु। कार्यक्रमको समय सकिएको छ। म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।